मलाई चाहिँ सम्मान गरिदिनु भएकोमा र त्यो सम्मानभन्दा पनि धेरै मलाई माया गरिदिनु भएकोमा सबैजनाप्रति चाहिँ एकदम कृतज्ञ छु म।
चाहिँ हाम्रो प्रीति राई, जो हाम्रो महिला फुटबल टोलीको एकदम महत्त्वपूर्ण सदस्य, नेपाल महिला फुटबलको महत्त्वपूर्ण सदस्य मात्रै सारा नेपालीको एउटा ढुकढुकी बनिसकेको छन्। साँच्चीकै भन्दाखेरि विश्वको एउटा गहना प्रतिभाको रूपमा चाहिँ परिचित भइसकेकी छिन्। र यसै सन्दर्भमा जुन अहिले हाम्रो फोर नेसन कप भइरहेको, सञ्चालन भइरहेको छ, बिचमा थोरै समय हामीले मागेका थियौँ, समय उपलब्ध गराइदिएकोमा चाहिँ के भन्ने प्रीतिलाई पनि धेरै धेरै धन्यवाद। र वास्तवमै आज हाम्रो भेटघाट र हामी किन जम्मा भएका छौँ भने चाहिँ अस्ट्रेलियादेखि चाहिँ हाम्रो द गोर्खा स्पोर्ट क्लबका सचिव मनसुन राईज्यू यहाँ आउनुभएको छ। उहाँले चाहिँ हाम्रो प्रीति बहिनीलाई हौसला स्वरूप हाम्रो चेलीलाई चाहिँ अलिकति प्रोत्साहन गरौँ, केही सम्मान गरौँ भनेर एउटा सानो भेटघाट गरेर चाहिँ सानो सम्मान प्रदान गरौँ भनेर चाहिँ हामी आएका छौँ। यसलाई म औपचारिक रूपमा त्यति लामो कार्यक्रम नगर्ने गरी अहिलेलाई चाहिँ म स्टेजमा हाम्रो गोर्खा स्पोर्ट क्लबका सचिव मनसुन राईलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब त्यसै गरी आज हामीले हौसला प्रदान गर्न यहाँ ज्यामिरे सेवा समाजका अध्यक्ष बालकुमार तामाङज्यूलाई पनि हामी बोलाएका छौँ। हजुरलाई पनि यो स्टेजमा म निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी धेरै एकदमै दूरदराजबाट खोटाङको निकै टाढो ठाउँ खोटाङको ऐश्वर गाउँपालिकादेखि खोटाङ ऐश्वर गाउँपालिकाको खेलकुद अध्यक्ष रजिन राई पनि आउनुभएको छ। रजिन राईज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। यहाँ छुटाउनै नहुने एउटा पात्र हुनुहुन्छ जो चाहिँ प्रीतिको अभिभावक जस्तो पनि हो पहिल्यैदेखि, र शारदा एकेडेमी कपालटारको हाम्रो अध्यक्ष, उहाँ चाहिँ पहिला चाहिँ हाम्रो प्रिन्सिपल हुनुहुन्थ्यो झबी राईज्यू, जो चाहिँ हाम्रो ल्याङटोलीको सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि म यहाँ स्टेजमा आमन्त्रण गर्दछु। अब भने आज हामीले जो हाम्रो आज मुख्य हाम्रो यो कार्यक्रमको एकदमै गहना भनौँ हाम्रो प्रीति बहिनीलाई पनि म स्टेजमा आउनको लागि म हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रमलाई धेरै लामो नगरिकन म आज के कसरी सम्मान गर्ने हो, के उद्देश्यले चाहिँ हामीले चाहिँ यो कार्यक्रम अर्गनाइज गरियो, त्यसको लागि चाहिँ छोटो आफ्नो भनाइ राख्नको लागि हाम्रो गोर्खा स्पोर्ट क्लबको सचिव मनसुन राईज्यूलाई म यहाँ छोटो आफ्नो मन्तव्य राख्नको लागि म निम्त्याउँदछु।
ल, सबैलाई नमस्कार। खासै यो माइकसित म अभ्यस्त छुइनँ, त्यति साह्रो बोल्न पनि आउँदैन। त्यही पनि आज यहाँ हामी हाम्रो राष्ट्रको गहना प्रीति बहिनीलाई स्याबास भन्नलाई उपस्थित भएका छौँ। यहाँहरू सबैलाई धन्यवाद। यस्तो अप्ठ्यारो समयमा पनि प्रीति बहिनीले समय निकालेर हामीलाई यो समय दिनुभएकोमा बहिनीलाई धेरै धेरै धन्यवाद। हाम्रो राष्ट्रको गहना, हाम्रो फुटबलको भन्छ नि, मेसी खतरा भन्छ नि, फुटबलको हाम्रो मेसीलाई यहाँ बसेर सम्मान गर्दा भेट्दा म एकदम खुसी महसुस गरिरहेको छु। बहिनीलाई धेरै सानैदेखि देखेको, देख्दा देख्दै हेर्दा हेर्दै यति छिटो प्रगति गरेर हामीले मात्रै होइन, देशले नै राष्ट्रले नै खुसी, हाम्रो देशको फुटबललाई नै यति ठुलो ठाउँमा यस्तो कस्ता धेरै धेरै अन्तर्राष्ट्रिय खेलहरूमा पनि कौशल, आफ्नो कला कौशल देखाएर आफ्नो नाम राखेको देख्दाखेरि बडा मलाई गजब लाग्छ। यो खेलकुद भनेको चाहिँ यस्तो चिज रहेछ, हाम्रा ठुला ठुला अमेरिका, इन्डिया, चिनलाई युद्धमा नसकेला, व्यापारिक हिसाबले पनि जितिएला, तर अहिलेलाई हामीले जित्न सक्ने भनेको चाहिँ यो खेलका माध्यमबाट लडाउन सकिन्छ, गोल हान्न सकिन्छ, जित्न सकिन्छ, त्यस्तो कुरा हो हाम्रो बहिनीले भनेको छ। यसमा म बडा गर्व गर्दछु। अनि फेरि यो खेलकुद आजकल चिया पसल बाहिर बजारतिर यस्तो हुन्छ, के भन्छ, को पार्टी के पार्टी, को कुन जातको कुन धर्मको, यस्तो यस्तो धेरै कुरा हुन्छ। तर हामी जब खेलका माध्यमबाट देशले खेल्छ नि, रङ्गशालाभित्र छिर्छ अनि राष्ट्रिय गान बज्छ, हाम्रो खेलाडी खेल्छौँ, नेपाल नेपाल भनेर आवाज सुन्छौँ। त्यो आवाज सुन्दाखेरि त्यो राष्ट्रिय गान त्यो हाम्रो नेपालले प्रतिनिधित्व गरिरहँदा हाम्रा बहिनीहरू त्यहाँ उभिरहँदाखेरि कति बडा गजब लाग्छ। न त्यहाँ जात हुन्छ न धर्म हुन्छ। यस्तो कुराहरूले गर्दाखेरि यो खेल भनेको नेपाललाई एकीकृत गर्ने, सबैलाई एकजुट बनाउने माध्यम पनि हो। अहिले बहिनीहरूले यसको नेतृत्व गरिरहनु भएको छ। यसकारण पनि म अस्ट्रेलियाको the Gorkha sports क्लबको सचिवको हैसियत, हाम्रो यो ल्याङ टोली छ यहाँ, ल्याङ टोलीको पनि म सदस्य। ल्याङ भनेको चाहिँ फेरि ल्याङ ल्याङ त्यो अर्कै भाषा हुन्छ, तर ल्याङ भनेको चाहिँ हामी हाम्रो समाजको विकृतिहरूलाई चाहिँ ल्याङ ल्याङ गर्ने टोली, त्यो टोली। अनि त्यो टोलीको पनि सदस्यको हैसियतले अनि हाम्रो झरु दाजु हुन्छ, मेरो त दाजु, अनि उहाँ शारदा एकाडेमीको उहाँले प्रतिनिधित्व गरिरहनु भएको छ। हामी यो तिनै चाहिँ नि समूह भनौँ होइन, समूहको मार्फत बहिनीलाई हामी हाम्रो यो देशलाई गौरवान्वित बनाएकोमा बधाई भन्न चाहन्छु। म धेरै लामो कुरा गर्न जान्दिनँ, यति भन्दै यहाँहरूको उपस्थितिलाई पनि धन्यवाद भन्दै बहिनीलाई आज यो कार्यक्रममा आएर उपस्थित भइदिनु भएकोमा धन्यवाद।
धेरै धेरै धन्यवाद मनसुन राईज्यूलाई, सचिव हुनुहुन्छ गोर्खा स्पोर्ट क्लबको। सानैदेखि देखिरहेको अनुहार आज साँच्चीकै गर्व गर्न लायक एउटा पात्र बनेकी छिन्। आजकल भोलि त साँच्चीकै भन्दा डिजिटलको जमाना छ नि है, सबै कुराहरू चाहिँ यो हातको मोबाइलमा हुन्छ नि। जति बेला हामीले चाहिँ टिकटक खोल्छौँ त्यति बेला पनि प्रीतिको रिल आउँछ क्या, प्रीतिकै फुटबलको स्किलहरू आउँछ। हामीले चाहिँ फेसबुक पेज खोल्छौँ त्यहाँ पनि प्रीतिको अनुहार आउँछ। त्यति बेला यस्तो गर्व लाग्दो रहेछ है, हामीले देखिरहेको चिनिरहेको आफ्नो बहिनी आफ्नो चेली जो चाहिँ नेसनल्ली मात्रै होइन इन्टरनेसनली पनि एकदमै फेमस के भइराख्दाखेरि म आफै भएको जस्तो, हामी आफै भएको जस्तो फिल हुँदो रहेछ। त्यसैले त्यो खालको जादुलाई अझै पनि कायम राख्नुपर्छ, राष्ट्रको लागि धेरै गर्नुपर्छ। यो अघि मनसुनजीले भने जस्तै यो स्याबासी मात्रै हो, यसलाई ठुलो उसको रूपमा चाहिँ सम्मानको रूपमा पनि नलिनु होला होइन। यो स्याबासी हो, भोलिको दिनमा के गर्नुपर्छ, मैले गर्नुपर्ने रहेछ, मलाई जिम्मेवारी रहेछ, मलाई माया गर्ने धेरै व्यक्तित्व जीवहरू हुँदो रहेछ भन्ने खालको एउटा बोध होस्। तर यो सम्मानले चाहिँ बहिनीलाई चाहिँ एक प्रकारको त्यो बोझ चाहिँ फिल नगरोस् कि यो सम्मान गरेका छन्, मैले राम्रो खेल्न सकिनँ भने अथवा गर्न सकिनँ भने त्यस्तो चाहिँ फिल नगर्नु होला। यो एउटा हाम्रो माइतीहरूको यो हाम्रो चाहिँ एउटा माया हो। यो मायालाई चाहिँ, यो माया चाहिँ भोलिको खेल पस्कने क्रममा चाहिँ एउटा ऊर्जा बनेर आओस्, त्यो ऊर्जाले साँच्चीकै एकदमै प्रगतिको शिखरको टपमा पुऱ्याओस्, यो शुभकामना दिँदै अब लागि हाम्रो the Gorkha boys क्लबको सचिव मनसुन राईज्यूलाई पनि म अगाडि स्टेजमा बोलाउँछु। त्यसै गरी प्रीति राईज्यूलाई पनि अगाडि बोलाउँछु र त्यस्तै ज्यामिरे सेवा समाजको अध्यक्ष बालकुमार तामाङज्यूलाई पनि अगाडि बोलाउँछु। त्यसै गरी ऐश्वर्य गाउँपालिका खेलकुद विकास समितिको अध्यक्ष राजीज्यूलाई अगाडि बोलाउँछु। पालै पालो तपाईँलाई सम्मान गरिदिनु होला। अब एउटा कुरा चाहिँ डिस्क्लोज गरिदिनुपर्छ होला, यो हाम्रो संयुक्त गोर्खा बोइज क्लब, ल्याङ टोली र शारदा एकाडेमीको यो संयुक्त कोलाबोरेसनमा गर्न लागेको सम्मानमा चाहिँ हाम्रो राशि चाहिँ रु 1 लाख रुपियाँ छ। त्यस साथसाथै सम्मान पत्र छ। The Gorkha sport क्लबको सम्मान पत्रमा चाहिँ लेखिएको कुरालाई म यहाँ सरस्वती पढेर सुनाउँदछु। Gorkha sport club Sydney Australia सम्मान पत्र, श्री प्रीति राई, राष्ट्रिय महिला फुटबल खेलाडी नेपाल, नेपालको महिला फुटबल टिमबाट नेपालको प्रतिनिधित्व गर्दै नेपाललाई विभिन्न पदक दिलाउँदै अन्तर्राष्ट्रियसम्म देशलाई चिनाउन सफल हुनुभएकोमा तपाईँले महिला राष्ट्रिय फुटबल टिमबाट राष्ट्रले प्रदान गर्नुभएको अतुलनीय योगदानलाई ससम्मान यो सम्मानपत्र गरिएको छ। Gorkha sport club Sydney Australia, ल्याङटोली काठमाडौँ र शारदा एकाडेमी तपन। अब यो सम्मानपत्र हस्तान्तरण गरिदिनको लागि चाहिँ हाम्रो गोर्खा स्पोर्ट क्लबका सचिवज्यूलाई चाहिँ म हस्तान्तरण गर्न म अनुरोध गर्दछु। एक बनाउने एउटा विकास समिति हो, संयोग भनौँ। आज उहाँको अध्यक्ष पनि आउनु भएको छ। त्यसैले यो सम्मान पत्र चाहिँ खेलकुद विकास समिति ऐश्वर्य गाउँपालिका अध्यक्ष र हाम्रो ज्यामिरे सेवा समाजको अध्यक्ष बालकुमार राईज्यू संयुक्त रूपमा प्रदान गर्नको लागि म अनुरोध गर्दछु।
खाना लगाइदिने छ भने भाइहरूको कोही छ भने गरिदिँदा हुन्छ अहिले है। धेरै धेरै धन्यवाद सबैजनालाई र प्रीति बहिनीलाई फेरि पनि।
र मलाई चाहिँ सम्मान गरिदिनु भएकोमा र त्यो सम्मानभन्दा पनि धेरै मलाई माया गरिदिनु भएकोमा सबैजनाप्रति चाहिँ एकदम कृतज्ञ छु म। र महिला फुटबललाई अहिले जति तपाईँहरूले माया गरिदिनु भइरहेको छ, जति हामीलाई एकदमै सपोर्ट गरिदिनु भइरहेको छ, त्यो चाहिँ आउने दिनहरूमा पनि त्यति नै सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले एकदमै आशा गरेको छु। र यहाँ अब सबै दाईहरू सरहरू मलाई सानैदेखि नै हेरिरहनु भएको छ र सानैदेखि नै मलाई चाहिँ अहिले जुन यो ठाउँमा छु पुऱ्याउनु, जुन यो ठाउँमा छु त्यहाँ पुऱ्याउनुको लागि चाहिँ सबै सरहरूको, झबी सरहरूको, तेज सरहरूको, सबैजनाको, दाईहरूको सबै एकदम ठुलो नै हात छ। र तपाईँहरू बिना म यो ठाउँमा पुग्दा पनि पुग्दिनँ थिएँ। मलाई चाहिँ अब झबी सरले क्लास 6 हुँदाखेरि नै यहाँ एन्फा लिएर सेलेक्सनमा ल्याउनु पनि भएको थियो, जुन मलाई थाहा पनि थिएन यस्तो सेलेक्सन हुन्छ, केटीहरू खेल्छ भनेर। र झबी सरप्रति चाहिँ एकदम म थ्याङ्कफुल छु यसको लागि। र मैले आफ्नो जर्नीमा चाहिँ एकदमै आफूलाई चाहिँ म एकदम लकी ठान्छु, किनभने मैले चाहिँ यति धेरै मलाई माया गरिदिनु हुने अब दाईहरू पाएको छु, सरहरू पाएको छु, जुन चाहिँ सबैको भाग्यमा चाहिँ हुँदैन जस्तो लाग्छ। र अब आउने दिनहरूमा पनि म यत्तिकै मिहिनेत गर्दै जान्छु र आफ्नो देशलाई चिनाउनु एकदम मिहिनेत गर्दै जान्छु र एकदम तपाईँहरूको एक्सपेक्टेसन्सभन्दा एकदम माथि जान चाहन्छु म। र आज यति मलाई माया गरिदिनु भएको छ, त्यसको लागि चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु र सबैजनालाई धन्यवाद व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु।